कमरेड प्रचण्डज्यू अध्यक्षज्यूले अस्ति भर्खरै प्रेस कन्फरेन्समा चाहिँ उहाँले बोल्नुभयो राजाको विषयमा, जुन विषयमा नेपाली काङ्ग्रेस बीपीले धेरै पटक सभाहरूमा अन्तर्वार्ताहरूमा हामीले बोल्दै आएको कुरा हो कि 2072 संविधान करिब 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 असफलता भइसकेको छ। यो 72को संविधान खारेजी हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँको भन्नुहोस्, हामीले के भन्दै आइरहेका छौँ भने 2047 र 2072को फ्युजन गरेर अग्रगामी संविधान निर्माण गर्नुपर्छ। त्यो संविधान राज संस्थासहितको, पूर्ण राज संस्थासहितको प्रजातान्त्रिक संविधान, जसमा धार्मिक स्वतन्त्रता भन्दाखेरि हिन्दू, बुद्धिस्ट, किराँती, मुस्लिम लगायतका जति धर्म मान्ने व्यक्ति जनताहरू छन् सबैको स्वतन्त्रता आफ्नो हिसाबले धर्म मान्नु पाउनुपर्छ। बीपीले जो हाम्रो चाहिँ जन्मदाता हो, जो चाहिँ हाम्रो महामानव हुन्, जो हाम्रो शीर्षस्थ नेता हुन्, उहाँले के भन्नुभएको छ भने हामी काङ्ग्रेस जनहरूलाई, जो बीपीवादीहरू, जो प्रजातन्त्रवादीहरूलाई, राष्ट्रलाई के भनेको छ भने उहाँले नेपाललाई राजा बिनाको नेपाल भविष्यमा कल्पना नगर्नु भन्ने सन्देश विशेषर प्रसाद कोइरालाले दिएको हुनाले नेपाली काङ्ग्रेस बीपीले यही सन्देश लिएर चाहिँ जनताको माझमा गइरहेछ, जान्छ जान्छ जान्छ, बाध्यता बनाउँछ यी वाम काङ्ग्रेसहरूलाई। यो जनमतमा जाने चाहिँ एक दिन बाध्यता बनाएर चाहिँ पूर्ण राज संस्थाको चाहिँ हामीले व्यवस्था गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ, मेरो आत्मविश्वास छ।
यतिखेर हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेस बीपीका महामन्त्री सुशीलमान शेरचन। उहाँसँग हामी समसामयिक राजनीतिक अवस्था, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिले तातेको राजनैतिक माहौल लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। सुशीलजी, यहाँलाई विशाल नेपाल टिभीमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर, पछिल्लो केही दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो।
हजुर। हो,
राजा हुँदा शान थियो, मान थियो, इमान थियो लगायतका कुरा भन्नुभयो होइन।
इज्जत थियो। हजुर हजुर
त्यसपछि राजनीतिक माहौल ठ्याक्कै तात्यो, धेरैले समर्थन पनि गरे, धेरैले यो छेपारे चरित्र हो भनेर विरोध गर्ने पनि धेरै निस्किए।
हजुर
सुशीलजीले यो अभिव्यक्तिलाई हुन त प्रचण्डले भोलिपल्टैको कार्यक्रममा प्रष्टीकरण दिनुभयो, मैले यो आशयले बोलेको थिएँ, मेरो आशयलाई बङ्ग्याइयो भन्ने अभिव्यक्ति दिनुभयो।
हजुर।
सुशीलजीले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब म सुशीलमान शेरचनको विचार भन्दा पनि नेकपा माओवादीका शक्तिशाली अध्यक्षज्यूको जुन राजाको विषयमा जसरी उहाँले बोल्नुभयो त्यो विषयमा म नेपाली काङ्ग्रेस बीपीको महामन्त्रीको हैसियतले मैले एउटा त्यो विश्लेषण, मेरो आफ्नो धारणा अथवा हाम्रो पार्टीको धारणा म राख्न चाहन्छु कि ढिलो चाँडो आज बीपी काङ्ग्रेसले उठाइरहेको मुद्दाहरू, राष्ट्रिय सवालमा मुद्दाहरू, यी राष्ट्रिय पार्टीहरूका नेताहरूले त्यो स्वीकार्दै गइरहेको छ। जसमध्येमा एउटा मुद्दा कमरेड प्रचण्डज्यू अध्यक्षज्यूले अस्ति भर्खरै प्रेस कन्फरेन्समा चाहिँ उहाँले बोल्नुभयो राजाको विषयमा, जुन विषयमा नेपाली काङ्ग्रेस बीपीले धेरै पटक सभाहरूमा अन्तर्वार्ताहरूमा हामीले बोल्दै आएको कुरा हो कि 2072 संविधान करिब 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 असफलता भइसकेको छ। यो 72को संविधान खारेजी हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँको भन्नुहोस्, हामीले के भन्दै आइरहेका छौँ भने 2047 र 2072को फ्युजन गरेर अग्रगामी संविधान निर्माण गर्नुपर्छ। त्यो संविधान राज संस्थासहितको, पूर्ण राज संस्थासहितको प्रजातान्त्रिक संविधान, जसमा धार्मिक स्वतन्त्रता भन्दाखेरि हिन्दू, बुद्धिस्ट, किराँती, मुस्लिम लगायतका जति धर्म मान्ने व्यक्ति जनताहरू छन् सबैको स्वतन्त्रता आफ्नो हिसाबले धर्म मान्नु पाउनुपर्छ। केवल राष्ट्र मात्रै हिन्दू धर्म हुनुपर्छ भनेर भनेका छौँ। राष्ट्र किन हिन्दू धर्म हुनुपर्छ भने आज विश्वमा हामीले अध्ययन गर्दाखेरि गोरा र काला छालाहरू 3 अरब चाहिँ हिन्दूहरू छन्। भने 3 अरब हिन्दूहरूको 2% मात्रै धार्मिक पर्यटक नेपालमा ल्याउन सकियो भने नेपालको आर्थिक आय स्रोतमा धेरै ठुलो टेवा पुग्ने भयो। तपाईँको वैदेशिक मुद्राहरूको आय स्रोत चाहिँ आकर्षित गर्न सक्ने भएको हुनाले हामीले हिन्दू राष्ट्र भनेर भनेका छौँ। तर पूर्ण संवैधानिक राज संस्था पनि भनेको छौँ। त्यो ढिलो चाँडो चाहिँ नि हाम्रो मुद्दालाई चाहिँ कमरेड प्रचण्डले सम्बोधन गरेको देखिन्छ।
अब सम्बोधन सुशील, जस्तै मैले रोकेँ यहीँनिर, प्रचण्डले या आवेगमा आएर जुन तपाईँले अभिव्यक्ति पनि हेर्नुभयो होला, भिडियो पनि हेर्नुभयो होइन, उहाँले त्यो अभिव्यक्ति दिँदाखेरि उहाँको अनुहारको हाउभाउ होइन, अलिकति रुन्चे पाराले, अलिकति आँसु झर्ला झर्लाको अवस्थामा देखिया थियो होइन।
चाहे उहाँले हजुर हजुर फेरि हजुर
अनि भोलिपल्ट, त्यसको भोलिपल्टै उहाँले प्रष्टीकरण दिनुभयो, मैले यो आशयले भन्न खोज्या राष्ट्रपति विद्यादेवी भण्डारी उहिलेका राजाभन्दा अहिले चाहिँ बढी खराब देखेर मैले त्यसो भनेको हो भन्ने अभिव्यक्ति दिनुभयो होइन।
हजुर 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 हजुर।
उनले अभिव्यक्ति सच्याउनु भयो। यो सच्याउनु पर्ने कारण चाहिँ कहाँबाट आयो होला?
होइन, यस्तो हो तपाईँको के हो भन्नुहुन्छ भने हामी बीपी काङ्ग्रेसले भन्दै आएको विषय नै हो यो कि राष्ट्रको प्रतीक भनेको अन्तर्राष्ट्रियले हेरिरहेको हुन्छ। राष्ट्रको प्रतीकमा तपाईँको हेर्नुहोस्, राज संस्थामा हिजो बसेका राजाहरूको एउटा पर्सनालिटी हेर्दाखेरिको एउटा शान होइन, त्यो एउटा किसिमको चमत्कार थियो भने आज राष्ट्रपतिको चमत्कार छैन। न त रामवरण यादवको थियो, न त वर्तमान राष्ट्रपति विद्या भण्डारीको थियो।
अब रामवरण यादव त तपाईँकै पूर्व पार्टीका नेता हुनुहुन्थ्यो, तपाईँ उहाँकै विरोध गर्नुहुन्छ अनि?
हो होइन, मैले विरोध गरे होइन, मैले संघीयता र 2072 को संविधानको खिलाफमा गएको, किनभने यो हाम्रो जस्तो राष्ट्रलाई यो महँगो संविधान हो। संघीयता भनेको एकदमै महँगो, यो विकसशील देशको लागि राम्रो हो, यो संघीयता राम्रो प्रणाली हो। तर हामी जस्तो गरिब मुलुकको लागि चाहिँ नि यो व्यवस्था भनेको एकदमै महँगो व्यवस्था हो। उदाहरणको लागि यो व्यवस्थामा के छ भने प्रदेश प्रदेशको चाहिँ लडाइँ हुन्छ तपाईँको, हेर्नुहोस्, जलस्रोतमा हुन्छ, जङ्गलमा हुन्छ, सिमानामा हुन्छ, हेर्नुहोस् यिनीहरूको। र विकसशील देशमा किन राम्रो भन्नु चाहिँ सबैसँग आफ्नो हरेक प्रदेशको आफ्नो आय स्रोत छ तपाईँको, त्यस कारण विकासको लागि प्रदेश प्रदेश कम्पिटिसन हुन्छ भने नेपाल जस्तो देशमा हाम्रो आय स्रोत छैन तपाईँको प्रदेशको।
अब तपाईँ त्यसो भन्नुहुन्छ, अहिले जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले 7 प्रदेश मात्र होइन 10 जोर 1 प्रदेश हुनुपर्छ भन्ने माग राख्नुहुन्छ अनि?
तपाईँको 10+1 त के अरे हाम्रो यो अस्ति भर्खर हाम्रो उप प्रधानमन्त्री भएको थियो महतोजीले पनि 10+1कै कल्पना गर्नुभयो, बाबुरामजीले पनि गर्नुभएको छ। बाबुरामजीको पनि म भनौँ होला बिस्तारै तपाईँलाई। तर अहिले हामीले जुन कुरा उठाइरहेको विषयमा चाहिँ नि प्रचण्डजीले इन्ट्री गर्नुभयो तपाईँको, हेर्नुहोस्, राष्ट्रिय पार्टीको नेताले तपाईँको जुन राजाको विषयमा लिएर त्यो आवाज हामीले भनिरहेको आवाज, बीपी काङ्ग्रेसले उठाइरहेको आवाज, राष्ट्रिय प्रमुख राष्ट्रको प्रतीक हुनुपर्छ।
भनेपछि उहाँको त्यो आत्मा बोल्या हो।
अन्तर्राष्ट्रिय जगतले हेर्दाखेरि त्यो ठाउँमा बस्ने, त्यो कुल्चीमा बस्ने व्यक्तित्वको पनि पहिचान गरिन्छ के तपाईँको। विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि अथवा पूर्व राष्ट्रपति रामवरण राष्ट्रपति भएपछि भारतको प्रधानमन्त्रीसँग भेट भयो, तर हाइट नेपालको राष्ट्रपतिको हाइट माथि देखिन कि भारतको प्रधानमन्त्रीको हाइट माथि देख्यो तपाईँको। हेर्नुहोस्, सी जिनपिङ चाइनाबाट नेपाल आयो अथवा नेपालबाट राष्ट्रपतिहरू चाइना गए, जाँदाखेरि सी जिनपिङसँग बस्दाखेरि नेपालको राष्ट्रपतिको हाइट धेरै कम भयो तपाईँको। राजाको एउटा पर्सनालिटी थियो, चाहे राष्ट्रपतिसँग बसुन् चाहे प्रधानमन्त्रीसँग बसुन्, नेपालको एउटा प्रतीकको रूपमा उनको चाहिँ हाइटले धेरै माथि देखिन्थ्यो तपाईँको। त्यस कारण राष्ट्रिय प्रतीक भनेको चाहिँ अन्तर्राष्ट्रिय जगतले हेर्ने हो, अन्तर्राष्ट्रिय जगतले बुझ्ने हो नेपालको राष्ट्र प्रतीकको रूपमा को छ भन्ने त्यो कुर्सीमा।
हुँदाखेरि चाहिँ नि राजै ठिक थियो। हिजोको राजाहरू त्यो कुर्सीमा बस्दाखेरि नेपालको शान देखिन्छ अन्तर्राष्ट्रिय जगतमा। त्यो भन्नु खोजेको हो प्रचण्डजीले, जुन कुरा बीपी काङ्ग्रेसले भनिरहेको थियो, शान, इमान्दारिता होइन, उहाँले यही भनेको छ नि, शान छ। हिजोको राजाको उसमा चाहिँ शान थियो होइन, इमान्दारिता थियो होइन भन्ने कुरा चाहिँ उहाँले चाहिँ यो बुझ्नुभयो। अहिले तपाईँको उहाँले भले भोलिपल्ट चाहिँ त्यसको खण्डन गर्नुभयो होला, सायद उहाँ त्यो बोल्दा बोल्दा बहकिएर बोल्नुभयो होला, तर आत्मामा, अन्तरात्मामा, उहाँको अन्तरात्मामा राजा भनेको यस्तो रहेछ, हामीले 12,000 मान्छे, 17,000 मान्छे मार्यौँ, के को लागि मारे रहेछ त? आज देशको चाहिँ एउटा राष्ट्रिय प्रमुखको हैसियतमा बस्ने व्यक्तित्वको पहिचान नहुने रहेछ तपाईँको भन्ने चाहिँ त्यो अभिव्यक्ति, त्यो ऊ चाहिँ उहाँको हृदयमा पस्यो। बोल्दा बोल्दा उहाँले यो निस्क्यो, उहाँबाट निस्केको अभिव्यक्ति यो सच्चा कुरा हो तपाईँको।
अब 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 सुशील मानजी, जस्तै अब राजाको त तारिफ गर्नुभयो होइन, राजतन्त्र प्रचण्डले तारिफ गर्नुभएको थियो नि, अब फर्किने सम्भावना चाहिँ छ कि छैन?
यो मैले तारिफ गरेँ होइन प्रचण्डजीले
फर्किने त तीन चारवटा आधार छन्। एउटा निर्वाचनबाट हुनु पर्यो, अर्को सैनिक विद्रोह होइन, अनि अर्को भनेको ठुला पार्टी बिचको समझदारी। यी तिनटै हुने अवस्था देखिँदैन अहिले, होइन?
होइन, राज संस्था फर्किने भनेको जनमतबाट फर्किनुपर्छ।
अब राजा फर्किने सम्भावना छ।
हेर्नुहोस्, नेपाली काङ्ग्रेस बिपीको अर्को एउटा मूल माग वामपन्थी र काङ्ग्रेसलाई के छ भन्नुहुन्छ भने राज संस्था र गणतन्त्रमा धार्मिक धर्म, धार्मिक निरपेक्ष र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र महँगो संहिता खारेजको विषयलाई लिएर आम 3 करोड जनतामा जनमत हुनुपर्छ भन्ने हामीले भनेका छौँ। राज संस्था फर्किने, जनताले चाह्यो भने फर्किन्छ तपाईँको। हेर्नुहोस्,
अब जनता पनि काङ्ग्रेसका पक्षका छन्, काङ्ग्रेसका पुच्छर भनेर हिँड्छन्, एमालेका पुच्छर भनेर हिँड्छन्, माओवादीका पुच्छर भनेर हिँड्छन्। अब तपाईँका 1 लाख जति कार्यकर्ता होला नि, तपाईँको 1 लाख कार्यकर्ताले त ल्याउन सक्दैनन्। अनि
होइन कृष्णजी, बीपी काङ्ग्रेसले भन्दै आएको छ नेपाली जनता सुतेर बस्नु भएन, अब हिजो जस्तो पार्टी भनेर सुत्नु भएन। गलत कुरालाई आफ्नो पार्टीले गर्छ भने त्यसको विरोध गर्नुपर्छ भनेर हामीले भनेका छौँ तपाईँको। हेर्नुहोस्, अब आउने निर्वाचन जहिले होस्, चाहे कार्तिक मङ्सिरमा होस्, चाहे वैशाख जेठमा होस् या अर्को कार्तिक मङ्सिरमा होस्, जनताले आँखा खोल्नुपर्छ। अब यी सधैँ सधैँ सत्ता र विपक्षमा बस्ने पार्टी जुन ठुला पार्टीहरू छन्, अब यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। जनताले बहिष्कार गर्नुपर्ने बेला आयो। अब नेपाल राष्ट्र यिनीहरूले बेचे, हेर्नुहोस् बेचे तपाईँको। अब लाल पूर्जा मात्रै दिनु बाँकी छ यिनीहरूले है। त्यसकारण अब लाल पूर्जा दिनलाई रोक्ने अवस्था चाहिँ अबको निर्वाचन हो। जनता अब सुझबुझ, जनता सुतेर बस्नु भएन, जनताको मत नै हो सबभन्दा चाहिँ यिनीहरूलाई करेक्सन गर्ने भनेको जनमत नै हो तपाईँको। त्यसकारण जनताले मैले हिजो रुखमा हालेँ, मैले हिजो चाहिँ मेरो बाबुबाजेले सुलीमा हाले थियो, मेरो बाबुबाजेले हँसे हतरमा हाले थियो भन्ने अवस्था अब छैन। अबको जनताले भनेको आँखा खोल्नु पर्यो, राष्ट्र
भनेपछि देश र देश बचाउनको लागि कठोर निर्णय गर्नुपर्ने अवस्था आयो।
गर्नुपर्छ, कठोर लिनुपर्छ। बाजेले सूर्यमा हाल्यो भनेर नातिले सूर्यमा हाल्ने होइन। यो राष्ट्र पहिला नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ। हेर्नुहोस्, यिनीहरूले के गरे, नेपाल बेच्दिनु। कहिले चाहिँ काला पानीको इस्यु निकालिदिएको छ, झगडा गरेर हेर्नुहोस्, जुन चाहिँ नक्सा बनाए उद्घाटन गरे होइन, तपाईँको किताबमा समेत लेखे। अब अहिले किताबबाट जुन चाहिँ नक्सा पनि सिद्धियो, जुन चाहिँ नक्साको कुनै छैन अहिले। जुन चाहिँ नक्सा समेत चाहिँ जनसङ्ख्या यति छ भन्ने कुरा भयो, क्षेत्रफल यति भन्ने नेपालको त्यतिखेर कायम गर्यो। आजको पुस्तकमा न क्षेत्रफल छ न चुचे नक्सा छ। हेर्नुहोस्, अब आएर तपाईँको हेर्नुहोस्, तपाईँको सुस्तामा जग्गा मिचे छ भारतले, तर नेपालले केही गरेको छैन तपाईँको। हेर्नुहोस्, उता हुम्लामा चिनले मिच्या मिचै छ, नेपालले बोल्नै सक्दैन। हिजो भर्खरै गोर्खामा तपाईँको चिनिया सैनिकले चाहिँ नेपालीहरूलाई चाहिँ फर्काएको छ सीमामा, नेपाल सरकार बोल्दैन। अब यो अवस्था चाहिँ यी ठुला पार्टीहरूको कुरा छन्। एमसिसी जस्ता राष्ट्रघाती परियोजना अमेरिकाको नेपालमा ल्याएको छन् है, 2/3 पास गर्नुपर्ने छ। काङ्ग्रेस र एमाले ओली तयार छ, प्रचण्डहरू संशोधन गरेर पास गर्ने भन्ने छ। तपाईँको यो के भइरहेको छ नेपालमा? तपाईँको नागरिकता विधेयक त्यसले झन्डै अदालत, सम्मानित अदालतले खारेज गर्यो। नभए त भारतीय जति चाहिँ नेपाली हुन्थ्यो तराईमा, हेर्नुहोस् है, नेपाली त कहाँ हो कहाँ हो, सबै भारतीय तराईवासी हुन्थे। त्यस कारण यी कुराहरू राष्ट्रघाती निर्णयहरू जो सरकार काङ्ग्रेस र वामपन्थीले गरेको छ त्यो कुरा नेपाली जनताले बुझिदिनुहोस् भनेर म दुई हात जोडेर भन्छु म तपाईँको। हेर्नुहोस्,
भनेपछि राजा आउँदाखेरि यो समस्या समाधान हुन्छ
अबको निर्वाचनमा नयाँ पार्टीहरूलाई हेर्नुहोस्, उहाँहरूको एजेन्डाहरू। अब आउने निर्वाचनमा नयाँ पार्टीहरूलाई चाहिँ मौका दिनुपर्छ जनताले, जो राष्ट्रको पक्षमा निर्णय गर्छ, भारत र चीनसँग दबेर होइन। हाम्रो आफ्नो स्वाभिमान छ, हामी नेपाली इतिहास छ, नेपालको इतिहासमा संसार विश्वमा तपाईँको त्यो इतिहासलाई कायम गर्न फेरि बचाउनुको लागि इतिहासमा शिर ठाडो, नेपालीहरूको शिर ठाडो गर्नुको लागि पनि अब चाहिँ नयाँ पार्टी चाहिँ रोज्नुपर्ने नेपाली जनताको दायित्वमा छ। तपाईँको मत हाल्दाखेरि एकपटक अबको चुनावमा एकपटक मत हाल्ने जाने ठाउँमा जाँदाखेरि विश्वेश्वर प्रसाद कोइरालालाई सम्झनुपर्छ, बीपीलाई सम्झेर चाहिँ मत दिनुपर्छ। तपाईँको हेर्नुहोस्, बीपी राष्ट्रवादी नेता हो। उनले चाहेको भए नमरुन्जेल ऊ यो देशको राष्ट्रपति हुन्थ्यो, उनले चाहेको भए नमरुन्जेल ऊ यो देशको प्रधानमन्त्री भएर बस्न सक्थ्यो। तर उनले भारतको लागि साथ नदिएर राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आयो 33 सालमा। तपाईँको हेर्नुहोस्, उनले चाहेको भए राजा महेन्द्रसँग मात्र हात मिलाएको भए ऊ प्रधानमन्त्री रहिरहन्थ्यो र त्यसपछिको राजाहरूसँग हात मिलाएको भए राजा चाहिँ प्रधानमन्त्री भइरहेको थियो। तर उनले राष्ट्रको सवालमा न राजासँग न भारतसँग उनले सहमति गरे। उनले बरु दुःख जीवन उनले व्यक्त गरे, कष्टकर जीवन व्यक्त गरे, जेलमा बसे उनी, तर उनले राष्ट्रको सवालमा कम्प्रोमाइजै गरेन। उनले चाहेको भए त्यतिखेर चिनलाई चाहिँ सगरमाथाको पिछल्लो भाग चाहिँ आधी भाग दिन सक्थे। सगरमाथा त्यतिखेरको माओसेतुङ जस्तो क्रान्तिकारी नेता, चाउएनलाई जस्तो प्रधानमन्त्रीलाई पनि कन्भिन्स चित्त बुझाएर सगरमाथा नेपालको बनाएको थियो उसले पूर्ण रूपमा सगरमाथा। त्यस्तो नेता हो। त्यसकारण जनमत जनताले आउने निर्वाचनमा एकपटक बीपीको अनुहारलाई झलक झलक सम्झेर मत हाल्न चाहिँ म आग्रह गर्छु तपाईँको। हेर्नुहोस्,
भनेपछि अब टिप्पणी गर्नेहरूले के पनि गर्छन् भन्दाखेरि जति पनि सङ्कट आइपर्यो नि त्यो काङ्ग्रेसकै कारणले गर्दा आइपर्यो भन्छन् कि। 2007 सालको परिवर्तन मातृका प्रसाद कोइरालाले खाए भन्छन् होइन, 47 सालको संविधान गिरिजा प्रसाद कोइरालाले र प्रचण्डले खाए भन्छन् होइन। अनि अहिले 62-63 साल पछाडिको परिवर्तन पछिको संविधान केपी शर्मा ओलीले खाँदैछन् भन्छन् कि यसमा चाहिँ सत्यता छ?
यो यस्तो हो, तपाईँले भने जस्तै चाहिँ होइन, तपाईँले ठ्याक्कै भने जस्तो चाहिँ होइन। किनभने हरेक पटकको जुन संविधान त्यो पञ्चायती संविधानदेखि नै जाउँ न, राणा शासनको कालमा भन्दा त्यतिखेर के थियो भने राजा एउटा निरङ्कुशता भएर निस्किएको थियो, राजाको शासन थियो, नाम मात्र पञ्चायती व्यवस्था हो। हेर्नुहोस्, तपाईँको 15 सालको जसरी चाहिँ प्रजातान्त्रिक सरकार दुई तिहाईको सरकार बनेको थियो, त्यो चाहिँ अब अपदस्थ गरेर राजा महेन्द्रले आफ्नो हातमा लिए त धेरै कुरा चाहिँ 15 सालको सरकारले बनाएको नीति नियम कानुन उनको पोलिसीहरूमै गए। तर के भयो भने त्यतिखेर चाहिँ राजालाई चाहिँ चाकरीबाजहरूले चाहिँ सरकार हजुर नै हो भन्नेतिर लगे। राजा अब राजाहरूको शासन चाहिँ त्यस्तै हो, चाकरीबाजमै थियो। भने त्यसपछिको परिवर्तन 46 सालपछि चाहिँ नि जसरी परिवर्तन आयो, 51 सालसम्म राम्रो थियो तपाईँको। त्यो यदि त्यो टिकाउन सकेका भए त्यतिखेर चाहिँ धेरै राम्रो व्यवस्था चाहिँ डेमोक्रेसी थियो। हामीले उत्कृष्ट संविधान भन्थ्यो 2047 को संविधानलाई। राजा पनि थियो, काङ्ग्रेस पनि थियो, वामपन्थीहरू पनि थियो, नागरिक समाज पनि थियो, सबै मिलेर बनाएको संविधान 2047 हो। ब्यालेन्समा मिलाएर गरेको कति गाह्रो थियो त्यो संविधान। एकातिर राजा नमान्ने, एकातिर वामपन्थी नमान्ने, एकातिर नागरिक समाजहरू नमान्ने, होइन, सबैलाई चाहिँ एउटा कृष्णप्रसाद भट्टराई जो सन्त नेता हुनुहुन्थ्यो उहाँले सबैलाई साथ लिएर सबैलाई मनाएर बनाएको संविधान हो। त्यतिखेर पनि अन्तर्राष्ट्रिय जगतले युरोपियन युनियनले खेल्नै खोजेको, त्यतिखेर कृष्णजीले नमानेको हुनाले धर्मनिरपेक्ष नभए हो तपाईँको हेर्नुहोस् त्यतिखेर है। त्यसकारण त्यसपछि पनि अन्तर्राष्ट्रिय जगतले नेपाललाई खेल्दै आएको थियो। खेल्दै आउँदा सफल कहिले भयो भने 62-63को आन्दोलनपछि हाम्रो चाहिँ एउटै मात्र मकसद थियो, उद्देश्य थियो, त्यो आन्दोलन सात दलको आन्दोलन नेपाली काङ्ग्रेसको नेतृत्वमा आदरणीय गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको थियो। त्यो आन्दोलन के को लागि थियो भन्नुहुन्छ भने अपदस्थ भएको संसदलाई पुनर्स्थापित गर्ने एजेन्डा मात्रै थियो, न कि त्यो आन्दोलन सफल गरेर अर्को व्यवस्था नेपालमा लागू गर्ने थिएन। तपाईँको जब आन्दोलन सफल भएपछि तपाईँको आन्दोलनको अन्तिम अन्तिम चरणमा यो झाडी बोकेर चाहिँ आउन थाले माओवादीहरू आन्दोलनमा, र तिनीहरूले निकालेको चाहिँ यो गणतन्त्रको आवाज हो। पछि तपाईँको पछि गएर चाहिँ आन्दोलन त सफल भए, संसद पुनर्स्थापित भयो होइन, राजा र तत्कालीन राजा ज्ञानेन्द्र र सात दलको बिचमा एउटा सम्झौता भयो, अन्डरस्ट्यान्डिङ भएर चाहिँ उहाँले सहज तरिकाले यो राजगद्दी त्याग्नुभयो। त्यसपछि चाहिँ दलहरूले चाहिँ संविधान सभामा परिणत गरे होइन। संविधान सभा भन्ने कुराको लागि आन्दोलनै थिएन नि तपाईँको। त्यसपछिको संविधान सभामा कसरी आयो भन्ने कुरा भयो। अब 90,000 चाहिँ देशका कुना काप्चाबाट चाहिँ राय माग्यो संविधान सभाले जनतासँग। 90,000 राय आउँदाखेरि जम्मा 500 मात्रै अध्ययन गरे, बाँकी सबै पगा पारेर संसद भवनमा फालिदिए। तपाईँको रातारात चाहिँ युरोपियन युनियनले संविधान चाहिँ यसरी बनाउने भनेर चाहिँ निर्देशित गरे यहाँका राष्ट्रिय पार्टीहरूलाई। ती राष्ट्रिय पार्टीका नेताहरूलाई अब प्रलोभन दिए, ती दलका चाहिँ एजेन्टहरू जो थिए उनीहरूले चाहिँ पैसा बोकेर आए। रातारात चाहिँ नि 90,000 सुझाव चाहिँ फालेर एकैचोटि चाहिँ नेपाललाई हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षमा लगे। अब राष्ट्रपति गणतान्त्रिक संविधानको लागू गरे यहाँ भनेपछि यो संविधान त के हो भन्नुहुन्छ भने वास्तवमा भन्ने हो भने नेपालको लागि यो संविधान अहितकर हो। तपाईँको अहिले हेर्नुहोस् 17 खरबको तपाईँको हेर्नुहोस्, तपाईँको प्रदेशहरूले खरब खरबको बजेट ल्याएको छ, प्रदेशका चाहिँ नि वडाहरूले अरब अरबको बजेट ल्याएको छ। कहाँबाट ल्याउने यो पैसा? कसले तिर्ने? सरकारले कसरी उठाउने यो पैसा? यी नै निमुखा जनताहरूबाट कर उठाएर चाहिँ ल्याउने होइन। त्यसको बावजुद पनि झन्डै झन्डै 6 खरब रुपियाँ सर्टेज छ तपाईँको। 46% त ऋण लिँदैछ विदेशसँग। हामी 52,000 प्रत्येक नेपाली गर्भमा भएको बच्चाको पनि टाउकोमा चाहिँ 52 अरब ऋण लगाएको छ यो सरकारले तपाईँको।
अब 52 अर्ब भन्नुहुन्छ, 47 46 47 अर्ब त स्विस बैङ्कमा रहेछ।
हेर्नुहोस्
त्यो पैसा कसको हो? कसैले सोधीखोजी गर्दैन नि,
होइन त, स्विस ब्याङ्कमा भएको पैसाको कुरा चाहिँ अब कति अथेन्टिक हो, कति त्यसको वैधानिकता छ, त्यो चाहिँ आएको छैन। अनि एउटा अन्तर्राष्ट्रिय मिडियाले चाहिँ यो पैसाको एउटा ऊ भन्ने कुरा गरे।
तर छन त छ नि,
स्विजरल्यान्ड भन्ने देशमा त्यो एउटा मात्रै ब्याङ्क छैन कि, सबै त्यहाँ भएको सबै ब्याङ्कबाट सङ्कलन गरेर ल्याएको त्यो पैसा हो कि डाटा, अथवा एउटा मात्रै ब्याङ्कको डाटा हो। तपाईँ यसरी हेर्नु पर्यो। यदि त्यो साँचो हो भने विदेशमा दुबईमा कति पैसा छ, दुबईमा नेपालीको, दुबईका ब्याङ्कहरूमा कति पैसा छ तपाईँको, अमेरिकाको ब्याङ्कमा कति पैसा छ तपाईँको,
त्यो पनि निकाल्न पर्यो।
सबै आउनुपर्छ कि। अरब होइन खरबौँ खरबौँ रुपियाँ चाहिँ नेपालीको निस्किन्छ। तर त्यसमध्येमा कतिपय नेपालीहरू विदेशै बसेर कमाएको पैसाहरू पनि छ तपाईँको। तर अहिले नेपालमा भएका व्यापारी, दुई नम्बरीहरू, यो नेताहरूको पैसा कति छ त्यो पत्ता लगाउन सक्नुपर्छ। हेर्नुहोस्, नेपालमा बसेको, अमेरिकामा बसेको, अस्ट्रेलियामा बसेको, बेलायतमा बसेको, दुबईमै रेसिडेन्ट गरेर व्यापार गरेर बसेकोहरूको पैसाको कुरा आउँदैन नेपालीहरूको।
जस इलिगल पैसा चाहिँ निकाल्न पर्यो।
तर नेपालबाट इलिगल्ली गएको पैसाहरू, जो हुन्डी मार्फत गएको पैसाहरू कति छ भन्ने कुराको डाटा सङ्कलन हुनुपर्छ कि, अनि मात्र हामीले यो पैसा भन्न सकिन्छ। त्यहाँबाट अन्तर्राष्ट्रिय जगतबाट कसरी ल्याउने भन्ने सरकारले चाह्यो भने ल्याउन सक्छ तपाईँको। हेर्नुहोस्, तपाईँको त्यो पैसा सायद त्यो पैसा 2-4 वर्ष 5 वर्षसम्म या 10 वर्षसम्म पनि नेपालको बजेट अर्थतन्त्र धान्न सक्छ। हेर्नुहोस्, त्यो पैसा, त्यस्तो पैसाहरू छ, नभए होइन तपाईँको छ तपाईँको। तर यिनै नेताहरूको फेरि त्यो पैसा चाहिँ 70% पैसा चाहिँ यिनै नेता हो, सत्तापक्ष प्रतिपक्ष होइन, यी टुकिएका नेताहरू जो सत्ताबाट टुकिएको छन् यी नेताहरूको पैसा चाहिँ छ त्यहाँ तपाईँको। हेर्नुहोस्, त्यसकारण यसको खोजी नीति र अनुसन्धानकर्ताले नै एक्ज्याक्ट डाटा दिन सक्यो भने यो हाम्रो सरकारले चाहेमा ल्याउन सकिन्छ, तपाईँको नेपाल ल्याउन सकिन्छ तपाईँको।
अब अहिले केही जनताहरू राजतन्त्र फर्किन्छ प्रयास गरिरहेका छौँ भन्छन्, कतिपयले त सेना अब निस्किनु पर्यो, सेनाले कब्जा गर्नु पर्यो भन्ने अभिव्यक्तिहरू पनि आइरहन्छन् होइन। तपाईँहरूको पार्टीले चाहिँ यो राजा चाहिन्छ भन्नुहुन्छ, तपाईँहरू संवैधानिक राजतन्त्र हुनुपर्छ भन्नुहुन्छ, तपाईँहरू यसको लागि चाहिँ के प्रयास गर्दै हुनुहुन्छ तपाईँहरूले?
होइन, यसो किरणजी के छ भन्नुहुन्छ भने सेनाको बलमा राज संस्था फर्काउने भन्ने कुरा त्यो त असम्भव कुरा हो, त्यो गलत कुरा हो, त्यो कुरा ठिक होइन। सेनाको काम कर्तव्य भने राष्ट्रको सुरक्षा गर्ने हो नि। जस्तो काला पानीमा सेनै जानु पर्थ्यो, सशस्त्र प्रहरी होइन। सुस्तामा सेनै जानु पर्थ्यो, सशस्त्र प्रहरी होइन। तपाईँको सेना भनेको राष्ट्रको सुरक्षाको लागि बनाइने कुरा हो, राज्य सत्ता परिवर्तनको लागि होइन सेना। तपाईँको हेर्नुहोस्, राज्य सत्ता परिवर्तन भनेको जनताबाटै हो, राजनीतिक पार्टी जनताहरूबाट हो। हाम्रो बीपी काङ्ग्रेसको ठहर के हो भने राज संस्था, पूर्ण राज संस्था भन्छौँ हामीले, संवैधानिक राज संस्था होइन, पूर्ण संवैधानिक राज संस्था भन्छौँ हामीले। भनेको अर्थ के भने king can do no wrong हो तपाईँको। राजा राष्ट्रको प्रतीकको रूपमा रहन्छ तपाईँको। राजाले काम गर्दैन, राजाले गल्ती गर्दैन, राजाले देख्दैन, राजाले सुन्दैन भने हो हामीले। राजाले केही पनि गर्दैन, राजा राजा भएर बस्नु राजगद्दीमा। राजालाई पाल्ने सरकारको काम हो तपाईँको। राजाको भत्ता अब खर्चहरू सबै राष्ट्रले बेहोर्नुपर्छ तपाईँको। राजाको भ्रमण राष्ट्रले गर्छ, राजाको सुरक्षा, उनको परिवारको सुरक्षा राष्ट्रले गर्छ। एउटा राजा मर्यो भने भोलि बन्ने राजा उनको परिवारले मात्रै निर्णय गर्नुपर्छ भन्ने बीपी काङ्ग्रेसको धारणा हो। हामीलाई मतलब छैन राजाको छोरा बनोस् कि मानिलिनुहोस् ज्ञानेन्द्रपछि पारसलाई बनाउने भन्ने परिवारको निर्णय भयो भने सरकारलाई त्यसको मतलब हुँदैन तपाईँको। त्यो नितान्त परिवारको निर्णय हो। तर उनको भूमिका के हो भनेपछि राष्ट्रिय प्रतीकको रूपमा हो। उनले के पनि गर्दैन, उनले देखे पनि देख्दैन, सुने पनि सुन्दैन, उनले केही देख्दैन। त्यस कारण हामीले राष्ट्रिय प्रतीकको रूपमा राज संस्था बिउजाउनुपर्छ भन्ने हाम्रो धारणा हो। हामीले यो आवाज जनता माझमा लगिरहेको छौँ। एक दिन हामीलाई विश्वास छ यी काङ्ग्रेस, यी वामपन्थीहरू, प्रचण्डजीले त बोलिसकेका छ, ढिलो चाँडो अब केपीजीको पनि सम्मान्य प्रधानमन्त्रीजीकै क्रियाकलाप त्यस्तै छ, आइरहेको छ क्रियाकलाप। अनि माधवजीले पनि यो ढिलो चाँडो चाहिँ स्वीकार्नै पर्छ। गणतन्त्र राष्ट्रपति
भनेपछि यी नेताले नै प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपालले नै राजतन्त्र फर्काएर राजालाई गद्दीमा राख्छन्।
होइन, जनमतमा जाने निर्णय गर्छ। यो जनताको आवाज निस्केपछि बाध्य भएर जनमतमा जानुपर्छ। गणतन्त्र कि राज संस्था, संवैधानिक पूर्ण संवैधानिक राज संस्थाको पक्षमा जनमतमा जाऊ भन्ने परिस्थिति बाध्यता चाहिँ नेपाली काङ्ग्रेस बीपीले बनाउँदैछ ढिलो चाँडो तपाईँको। र त्यो जानै पर्ने बाध्यता पनि रहन्छ एक दिन तपाईँको। हेर्नुहोस्, जनमतै हो। हिन्दू राष्ट्र धर्मनिरपेक्ष सङ्घीयता खारेजीको विषय जुन मुद्दा बीपी काङ्ग्रेसले लिएछ, त्यो मुद्दामा केपी शर्मा ओली प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीको पार्टी लगायत माधव नेपालजीले बनाउँछ होला पार्टी या नबनाउँला, उहाँ समेतको पार्टी कमरेड प्रचण्डको त अभिव्यक्ति नै आइसकेको छ, तर उहाँले पनि उहाँको पार्टी लगायत नेपाली काङ्ग्रेस जो शेरबहादुरजीको पार्टी हुनुहुन्छ, यिनीहरूले मान्नै पर्छ जनताको प्रेसरबाट तपाईँको। आजको यो जुन राजा पक्षका राजाका आउटे भरौटेहरूले राजा आऊ देश बचाऊ भनेर राज संस्था फर्किने होइन।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि हुँदैन?
हामी गर्छौँ, हामी आन्दोलनमै छौँ, हाम्रो निरन्तर आन्दोलनमा छ। हाम्रो अहिले तपाईँलाई यो नेपाली जनतामा तपाईँसँग जुन बोल्न पाएको छु मैले यो अनलाइन मिडियामा, यो पनि एक किसिमको आन्दोलनै हो जनताको माझ पुग्ने। तपाईँले यो पब्लिस गरे जनताले हेर्छन्, कतिले गाली गर्लान् राज संस्थाको विषयमा कुरा गरे भने कतिले गाली गर्लान्, गाली गर्ने थोरै छन्, तर समर्थन गर्ने आजसम्म बीपी काङ्ग्रेसको उसमा धेरै छ, धेरै सङ्ख्यामा छ तपाईँको यो हाम्रो मुद्दामा तपाईँको हेर्नुहोस्। त्यस कारण के छ भने हामीले के छ भने यो आवाज जनतामा मेची महाकालीमा पुर्याउँदैछौँ। प्रत्येक हाम्रो जहाँ जहाँ जुन जुन जिल्लामा हामी जान्छौँ त्यो जिल्लामा हामी यो आवाज दिइरहेका छौँ। तपाईँको बीपीको चाहना पनि यही हो। हामीले किन पूर्ण राज संस्था भन्छौँ भने बीपीले जो हाम्रो चाहिँ जन्मदाता हो, जो चाहिँ हाम्रो महामानव हुन्, जो हाम्रो शीर्षस्थ नेता हुन्, उहाँले के भन्नुभएको छ भने हामी काङ्ग्रेस जनहरूलाई, जो बीपीवादीहरू, जो प्रजातन्त्रवादीहरूलाई, राष्ट्रलाई के भनेको छ भने उहाँले नेपाललाई राजा बिनाको नेपाल भविष्यमा कल्पना नगर्नु भन्ने सन्देश विश्वेश्वर प्रसाद कोइरालाले दिएको हुनाले नेपाली काङ्ग्रेस बीपीले यही सन्देश लिएर चाहिँ जनताको माझमा गइरहेछ, जान्छ जान्छ जान्छ, बाध्यता बनाउँछ यी वाम काङ्ग्रेसहरूलाई यो जनमतमा जाने चाहिँ एक दिन बाध्यता बनाएर चाहिँ पूर्ण राज संस्थाको चाहिँ हामीले व्यवस्था गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। मेरो आत्मविश्वास छ। आजसम्म जति जनताहरूले हाम्रो सन्देशहरू, हाम्रो कार्यक्रम हेरेर समर्थन गर्ने धेरै धेरै छ तपाईँको हाम्रो विचारमा तपाईँको हेर्नुहोस्। त्यस कारण हामीलाई विश्वास छ कुनै दिन ढिलो चाँडो चाहिँ यो पक्षमा एउटा बहसको मुद्दा बन्छ र जनताको प्रेसरले गर्दाखेरि यी नेताहरू जो आजको राष्ट्रिय पार्टी ठुला दलका नेताहरू भन्छ यिनीहरू बाध्य भएर चाहिँ जनमतमा जाने अवस्था आउँछ तपाईँको।
हस् सुशीलजी, विशाल नेपाल अनलाइन टिभीमा उपस्थित भएर आफ्ना विचारहरू राख्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर किरणजी, तपाईँलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट जनताको माझमा नेपाली काङ्ग्रेस बीपीको चाहिँ नि एउटा विचार जसरी प्रस्तुत गरिदिनु भयो त्यसको लागि र तपाईँको यो अनलाइन मिडिया यो विशाल नेपाल लाई पनि, यो परिवारलाई पनि म हार्दिक हार्दिक पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल, जय बीपी।